के म्याकुरीले बुढीलाई रोडपति बनाएर छाडेका हुन् त? तपाईलाई के लाग्छ? के म्याकुरीले बुढीलाई रोडपति बनाएर छाडेकै हुन् त? उनलाई गलत देखाउँदै सामाजिक सञ्जालमा भुकेर डिभोर्सको भुमरीमा परेका उनीहरू अहिले रोडमा सुत्दा समेत किन उनका बारेमा समाचार बन्छन्? उनले गलत गरेकै कारणले त उनलाई सधैँ सामाजिक सञ्जाल होस् या व्यक्तिगत ठाउँमा उनलाई सधैँ यस्ता र यस्तै प्रश्नले घेरिरहेका हुन्छन्। सबैभन्दा बढी प्रश्न बुढीका बारेमा। उनले केही न केही गलत त गरेकै हुनुपर्छ, होइन भने यसरी प्रश्नको घेरोमा उनी पर्दैन थियो होला। नेपाली सोबिज र मिडिया क्षेत्रमा एक समय निकै चर्चामा रहेका जोडी म्याकुरी र उनकी पत्नी बीचको विवाद र सम्बन्धको स्थितिले अहिले पुनः मिडियामा हल्ला मचाएको छ। उनीहरूको सम्बन्ध र डिभोर्सको बारेमा सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू र आलोचनाहरू आउँदैछन्। यी दुवैजनाको सम्बन्ध अहिले धेरैजसो समय विवादका कारण चर्चामा रहेको छ। खास गरी म्याकुरीको क्रियाकलाप र उनको व्यक्तित्वले उनीहरू बीचको सम्बन्धमा गहिरो प्रभाव पारेको भन्ने चर्चा अहिले निकै तातो बनिरहेको छ। के म्याकुरीले आफ्नी पत्नीलाई रोडपति बनाएर छाडेका हुन्? यो प्रश्न अहिले सामाजिक सञ्जालमा एक प्रमुख चर्चा बनेको छ। उनको आलोचना र आरोपहरूको सैलाबले मिडिया र उनका फ्यानका बीचमा पनि निकै गहिरो बहस सिर्जना गरेको छ। केही व्यक्तिहरू म्याकुरीलाई दोषी ठान्दै उनलाई स्वार्थी र निष्ठुर भनेर चिन्न थालेका छन् भने अर्कोतर्फ उनले गरेको निर्णयको समर्थन गर्ने र व्यक्तिगत जीवनमा आउनुपर्ने जटिलताहरूलाई स्वीकार गर्नुपर्ने कुरा उठाएका छन्। म्याकुरी र उनको प्रेम र विवाहको कहानी केही वर्ष अगाडि मिडियामा निकै चर्चामा थियो। उनीहरूको प्रेमले समाजमा एउटा आदर्श जोडी बनाउन सक्ने विश्वास गरिएको थियो। म्याकुरीको पेसागत जीवन र सामाजिक छवि उनलाई र उनका पत्नीको बीचको दूरी बढाउने कारण बनेको बताइएको छ। म्याकुरीको सार्वजनिक जीवनमा निरन्तर आउने आलोचना र तानाबाना उनले आफ्नो विवाह र परिवारको बारेमा पनि कठोर निर्णयहरू लिने स्थितिमा पुर्याएको थियो। धेरैजसो उनका फ्यान र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले म्याकुरीलाई सपोर्टिभ र समझदार पतिको रूपमा हेर्ने आशा गरेका थिए, तर यसका सट्टा उनले असामान्य र विवादास्पद निर्णयहरू लिएका छन्, जसले उनको व्यक्तिगत जीवनलाई झन थप जटिल बनाएको छ। सामाजिक सञ्जालको युगमा हरेक व्यक्ति र व्यक्तित्वलाई निकै नजिकबाट आलोचना गर्न र समर्थन गर्न सकिन्छ। म्याकुरी र उनकी पत्नीबीचको सम्बन्धलाई पनि सामाजिक सञ्जालमा विभिन्न दृष्टिकोणबाट हेरिएको छ। जहाँ एकातिर उनको आलोचना गरिन्छ, त्यति नै समयमा म्याकुरीका समर्थकहरूले उनको जीवनका कठिन क्षणहरू र निर्णयहरूको पक्षमा बोलेका छन्। विशेष गरेर म्याकुरी आलोचकहरूले उनीसँग सम्बन्धित केही घटनाक्रमलाई अगाडि सारेका छन्। उदाहरणका लागि उनले आफ्नो पत्नीसँगको विवादलाई समाप्त गर्नका लागि सार्वजनिक रूपमा जसरी व्यवहार गरे त्यसलाई स्वार्थी र अविचारपूर्ण भनेर आलोचना गरेका थिए। त्यसै गरी उनले आफूलाई रोडपति बनाएको र त्यसपछि उनलाई उपेक्षित गरेको आरोप पनि उनीमाथि लगाइएको छ।